दर्शकवृन्द नमस्कार। यति बेला लोकतान्त्रिक यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म राजेश श्रीको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र यति बेला चाहिँ म पक्कै पनि इटहरी तरहरामा आइसकेको छु। यहाँनिर श्रमदान अभियान सुरु भइरहेको छ। यहाँनिर पक्कै पनि हामी देख्न सक्छौँ यति बेला यो टी ग्लोभ्सहरू हामी यहाँ देख्न सक्छौँ। श्रमदाताज्यूहरू पनि यहाँ उपस्थित भइराख्नु भएको छ। यहाँनिर यसरी हामी देख्न सक्छौँ। हेरौँ आजको श्रमदान अभियान के कस्तो रहनेछ। तपाईँहरूमाझ म यो भिडियो लिएर आउने नै छु, अन्तिमसम्म हेरिरहनु होला। यहाँनिर सामानहरू आइसकेको छ। सामानहरू अब यहाँ चाहिँ श्रमदान हुने तयारीमा छ यहाँ चाहिँ। ल देख्न सक्छौँ यति बेला।
बोरा थाप्नु त ल, बोरा थाप्नु बसेन क्या हौ।
यति बेला चाहिँ तरहरामा श्रमदान सुरु भइसकेको छ। हामी यति बेला यहाँ चाहिँ श्रमदान अभियान सुरु भइसकेको छ। यसरी यो चाहिँ तरहराको दृश्य हो, हामी यसरी देख्न सक्छौँ। ल यति बेला यहाँ श्रमदाताज्यूहरू श्रमदान गर्नका निमित्त यसरी उपस्थित भइसक्नु भएको छ। हामी देख्न सक्छौँ यति बेला। यहाँ लेखिराख्नु भएको छ जहाँ तरहरामा श्रमदान अभियान यसरी चलिरहेको छ।
यिनीहरूलाई त कुन हुन्छ, मिडियम साइजको हुन्छ।
ल यहाँ श्रमदाताजीहरू, सर नमस्कार।
नमस्कार हजुर।
के आज तरहरामा श्रमदान आज चलिरहेको छ होइन, कन्टिन्यू नै?
हजुर हजुर।
के छ आजको उपस्थिति के कस्तो भइरहेको छ?
आज के छ भने हाम्रो सर्वप्रथम त सबैलाई नमस्कार होइन। आज हाम्रो उपस्थिति कम चाहिँ भन्दा पनि अलिकति हाम्रो त्यहाँ नगरको बैठक भएको कारणले गर्दा नगरमा लगभग हाम्रो भनौँ न सबै 20वटै वार्डको सचिव, अध्यक्षज्यूहरू अनि प्रतिनिधित्वहरू चाहिँ भेला भएर एउटा प्रतिनिधित्व छान्ने क्रम त भइरहेछ। त्यही भएको कारणले अलिकति हामी थोरै मात्रामा देखिएको, तर आउनु हुँदैछ कतिजनाले होइन, जस क्रमै पछि आउनु हुँदैछ, बढ्दैछ हजुर।
बढिरहेको छ।
हजुर।
के छ आज के के गर्नुहुन्छ आज चाहिँ आजको श्रमदानमा?
आजको श्रमदानमा चाहिँ हामी लगभग यो छेउछाउको दुई कोरिडोरको चाहिँ सबै सफा गर्ने कार्यक्रम हो, तल इटडीसम्म लाने क्रमको। तर जस हामीले जुन श्रमदान चाहिँ दुई दुई घन्टा भनौँ न, 2 घन्टादेखि लिएर 3 घन्टाको बिचमा हुने भएकोले अलिकति टुक्रिँदै टुक्रिँदै काम गइरहेछ, यसरी नै भइरहेछ हजुर।
भइरहेको छ है।
हजुर
अहिले तरहरादेखि नै यो श्रमदान अभियान चलेर आइरहेछ होइन, अनि इटहरीबाट चाहिँ के भइरहेको छ?
हजुर।
मुनिबाट चाहिँ अहिलेसम्म के जोड्ने क्रममा छ कि छैन अहिलेसम्म?
अहिले मुनिबाट भन्दा पनि हामी चाहिँ समग्र रूपले चाहिँ एकलोटी नै जाँदैछौँ यतैबाट होइन, एउटै डिरेक्सनबाट, उताबाट आएको छैन। अहिले लगभग सबैजना अलिकति भनौँ न अब चाडबाड छ होइन, हिजो सङ्क्रान्ति पर्यो, त्यस्तै त्यो क्रमले गर्दाखेरि अलिकति मान्छेहरू अब एक आपसमा भनौँ न अलिकति भिड नभएको, तर प्रायः जस्तो सबै श्रमदाताहरू आइ नै राख्नु भएको छ।
आइ नै राख्नु भएको छ होइन।
आइरहनु
भनिरहँदाखेरि अब जस इटहरीका श्रमदाताजीहरू पनि तरहरादेखि नै जोडेर एकैचोटि जाने भन्ने कुराहरू
एकैचोटि हजुर, एकैचोटि जाने र यो इटहरी उपनगरपालिका भनौँ न उपमहानगरपालिकाको सबै श्रमदाताहरू चाहिँ एकै ठाउँमा भेला भएर चाहिँ शनिबारको दिन चाहिँ एक्लो यसरी नै एकैचोटि काम गर्ने भन्ने चाहिँ त्यही भएको कारणले हामी सबैजना एकजना ठाउँमै भेला भएर काम गर्दैछौँ। हजुर हजुर हजुर,
जोडिराख्नु भएको छ होइन। धन्यवाद र हामी फेरि पनि जोडिरहनेछौँ है त अहिलेको लागि ल।
हुन्छ, हस् हस्, धन्यवाद, हस्, हुन्छ।
यसरी श्रमदान अभियान चलिरहेको छ र हामी यहाँ देख्न सक्छौँ। ल यहाँनिर यसरी श्रमदाताजीहरूले श्रमदान यसरी गरिराख्नु भएको छ।
थोरै थोरै नै हाल्नु मलाई, धेरै हाल्यो भने ठुलो हुन्छ त। थोरै के नै जलाउनु पर्छ बरु।
ल सर नमस्कार।
नमस्कार भाइ।
के श्रमदानमा आज यसरी जोडिराख्नु भएको छ होइन, यो चाहिँ खासमा किन यसरी आगो लगाइराख्नु भएको छ यो?
हजुर, यो चाहिँ धन्यवाद छ भाइलाई, दुई चार शब्द राख्न मौका दिनुभयो। हामी लगातार श्रम अभियानमा छौँ होइन। हामीले हाइवे सरसफाइमा छौँ। हाइवे सकिसकेपछि हामी प्रत्येक वडामा पनि पस्ने छौँ होइन। यो तपाईँलाई थाहै छ होइन। तपाईँले सोध्नुभयो यो किन यसरी चाहिँ फोहोरहरू जलाइराखेको छ भन्ने कुरा होइन। अब यो चाहिँ यताउता लगेर फाल्यो भने फेरि के हुन्छ त भन्दाखेरि यो चाहिँ कुहिने र नकुहिने छ क्या। अब नकुहिने चाहिँ फेरि लगेर फाल्यो भने यो के हुन्छ भने फेरि त्यहाँनिर फोहोरै भइहाल्छ। अब कुहिने चिलो चाहिँ यहाँ जलाइदिइसकेपछि के हुन्छ भने चाहिँ त्यो चाहिँ नष्ट भयो होइन। अनि यो जुन कुहिएर यो अब जल्छ नि, जलिसकेपछि खरानी भयो, त्यो खरानी चाहिँ के हो अथवा मल पनि भयो फेरि त्यहाँ। त्यसले गर्दा चाहिँ यो चाहिँ यसरी हामीले गरिरहेको छौँ।
गइराख्नु भएको छ।
हजुर,
यसरी नै जलाइरहँदाखेरि यो बोट बिरुवाहरू कुनै सानो पनि हुनसक्छ होइन, त्यो त जल के छ, त्यो जल्ने सम्भावना पनि त होला,
त्यो चाहिँ अब यहाँ छैन, त्यस्तो छैन।
त्यस्तो छैन।
किनभने अब ठुल्ठुलो बिरुवा मात्रै हो, यहाँ सानो सानो बिरुवा लगाएको छैन। यो चाहिँ हाम्रो सिरुहरू मात्रै हो, कुनै यो दुबो सुबो कुनै महत्त्वपूर्ण घाँसहरू चाहिँ होइन।
ए
यो चाहिँ सिरुहरू हो। यो त्यति आवश्यकले सो दिने खालको चाहिँ होइन। त्यसले गर्दाखेरि अनावश्यक कुरा भएको हुनाले चाहिँ चलाउँदा कुनै पनि प्रब्लम चाहिँ छैन यसमा। यो चाहिँ अब सफाइ भयो भनौँ न होइन,
भने सफाइ पनि हुने भयो, यो जलेको भागले मल पनि हुने भयो होइन, मल पनि हुने भयो होइन, पक्कै पनि।
मल पनि हुने भयो अभियसली।
र सर यसरी भनिरहँदाखेरि आज कति हप्ता भइरहेको रहेछ श्रमदान अभियान तरहरामा?
यो अब कन्टिन्यू चलेको छ, अब 10औं हप्ताभन्दा माथि नै पुगिसकेको छ होइन। अब नेपालभरि श्रममय भइसक्यो होइन। श्रम अभियानको अब नेपालभरि नै अब यो अभियान चलिरहेको छ, श्रममय अभियानै भइसक्यो नेपालमा पनि होइन, तपाईँलाई थाहै छ होइन। अब यो चाहिँ कन्टिन्यू लगातार हुँदैछ। अब यसको प्रभाव चाहिँ अब नेपालभरि नै छ। यसको प्रभाव नेपालभरि मात्रै नभएर इन्टरनेसनली पनि प्रभाव देखिएको छ क्या। किनभने सरसफाइ अथवा श्रम चाहिँ यो ढङ्गले गरियो भने होइन, स्वास्थ्यको हिसाबले होइन, सबै कुराले वातावरणीय परिवेशको एउटा पोल्युटेड हिसाबले स्वच्छ सफा सुन्दरको हिसाबले पनि र काम गर्दाखेरि हेल्दी पनि भयो क्या होइन। मान्छेलाई एक्सर्साइज पनि भयो, हेल्दी पनि आयो, यसले मन पनि दिन्छ होइन। त्यसले गर्दा अर्को सबै कुरामा यसले फाइदै फाइदा गर्छ। मान्छेको आनी बानी, मितव्ययिता र सहभागिता मूलक भइयो। हेर्नु न अब कतिजना सबैजना होइन मिलेर सहभागिता पनि यसले दियो नि त, मितव्ययिता होइन, मैत्रीपूर्ण होइन, फ्रेन्डसिप, एउटा साथी जस्तै भएर सबैजना काम गर्ने वातावरण पऱ्यो। सबैजना मिल्यो भने श्रमदानबाट होइन सहभागिता हुन्छ। सहभागिता सबैजनाको सहभागिता भयो, जनता चेतना भइयो भने होइन भ्रष्टाचार पनि निर्मूल हुन्छ होइन। सबै कुरालाई यसले फाइदा गर्छ। त्यसैले हामी जुटेका छौँ, लगातार गरिरहेका छौँ। तपाईँले देखिरहनु भएको छ होइन, तपाईँले क्याप्चर गरिरहनु भएको छ, तपाईँले खटिरहनु भएको छ अहोरात्र होइन यस कुरामा होइन। सबै जनतालाई थाहा भएकै कुरा हो। त्यसैले हामी चाहिँ अब यो कन्टिन्यू खट्ने नै छौँ होइन। यसमा अब हाम्रो अर्को सामाङजीको अर्को बात दर्शन हो, यो दर्शन एक किसिमको होइन। दर्शन भनेको चाहिँ यसरी नै काम गर्ने होइन, आफ्नो घर गाउँ छर छिमेक टोल होइन देश यसरी नै सरसफाइ गरेर सुन्दर देश बनाउने, अनि त्यस पछाडि होइन विकसित देश बनाउने होइन, सबैजनालाई चेतना फैलाउने, सन्देश दिने होइन, यही त हो विकास भनेको होइन।
यसरी नै भनिरहँदा आजको उपस्थिति के कस्तो रहेको छ? आज कतिले त भनिराख्नु भएको छ कि अरू दिनभन्दा चाहिँ श्रमदाताहरू निकै नै कम भइरहेको छ कि भन्ने कुरा पनि छ, के छ त्यो विषयमा?
यो चाहिँ यस्तो छ, अब यो चाहिँ एकीकृत सबैजना सहभागिता पहिलाभन्दा अलिकति न्यून भएको हो कि भन्ने तपाईँले प्रश्न गर्नुभयो नि होइन। यो तपाईँको प्रश्न नितान्त होइन जेन्युन छ, किनभने अब श्रम यहाँ मात्रै होइन नि त, हाम्रो त्यहाँ पानी बिहा पनि आज 7 बजेदेखि 7:30देखि थियो होइन, यो तालतला छेउमा पनि त्यहाँ पनि थियो। अनि त्यसरी धरानमा पनि कन्टिन्यू चलेको छ। अब यो पहिला चाहिँ के थियो भनेदेखि हाम्रो श्रम अभियान सिटी सिटीमा मात्रै अलिक केन्द्रित थियो क्या होइन, सिटी केन्द्रित अथवा मेन केन्द्रित थियो। अहिले चाहिँ विकेन्द्रीकरण भइसक्यो, यो चाहिँ टोल टोलमै भइसक्यो, त्यसो भए आफ्नै ठाउँबाट गर्ने भइसकेको छ। अब यस झन् अलिक घट्ने नै भयो। फेरि आज तपाईँले सोधिहाल्नुभयो अलिकति किन कम्ती भयो त मान्छेहरूको सङ्ख्या, श्रमदाताहरू किन कम देखिए भन्नुहुन्छ भनेदेखि आज त्यहाँ मिटिङ पनि थियो, एउटा नगरपालिकाको मिटिङ पनि थियो। मिटिङमा अझै मिटिङ सकिएको छैन, त्यहाँ चाहिँ लगभग अब 40-50जना मान्छे त्यहाँ हुनुहुन्छ, श्रमदाताहरू त्यहाँ हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ, तपाईँले देख्नुहुन्छ लगभग 10-15 मिनट आधा घन्टामा उहाँ पनि आउनुहुन्छ होला सम्भवतः।
भनेपछि आज निकै आफ्नो आफ्नो एउटा कामकै व्यस्तताको कारणले गर्दा यहाँ उपस्थित हुन सक्नु भएको छैन अहिले चाहिँ, र पनि उपस्थिति निकै नै भइराख्नु भएको हामी यसरी बुझ्न सक्छौँ।
एकदम उपस्थित चाहिँ अधिक चाहिँ हेर्नु न, अब लगभग 300-400 चाहिँ छौँ होला हामी। हामी एकै ठाउँ ग्यादरिङ भएर काम गर्दैनौँ, हामी चाहिँ डिभाइड भएर काम गर्छौँ। त्यो साइडमा 50, यो साइड त्यो साइडमा 50, अनि बाँकी रहेको अलिकति यो साइडले यो साइडले कभर गर्ने बिच सेन्टरलाई होइन, यसरी हामी गइरहेछौँ विभाजन गरेर, श्रम विभाजन गरेर होइन। सबैले अब देख्दा चाहिँ एज अ होल श्रम अभियान सरसफाइ गरेको देखिन्छ, तर पनि हेर्नु न मैले चाहिँ अब यो लिएको छु होइन, यो मेरो आफ्नै काम छ। यसले चाहिँ मैले बालो उठाउने काम, अब यस्तो अब त्यो रोडतिर भएकोलाई यसले चाहिँ राम्रोसँग निकाल्छ क्या। जस्तै कसैले गैँती, कसैले उहाँले यस्तो लिनुभएको छ हेर्नु त, आफ्नो आफ्नो काम छ कि डिभाइड गरेका छौँ हामीले, मिलाएका छौँ क्या। मिले चाहिँ यस्तो राम्रोले गरेका छौँ कि यहाँ सबैले आफ्नो ढङ्गले सबैको काम बिजी छ क्या यहाँनिर, त्यसै गरेको
जस भनेपछि अहिले आफ्नो आफ्नो एउटा जिम्मेवारी त भूमिका निभाइराख्नु भएको छ, हामी यसरी बुझ्न सक्छौँ।
एकदम। ल हेर्नुहोस् त्यहाँ हाम्रो महिला दिदी दाजुभाइ दिदीबहिनीहरूले त्यो साइडमा बोरामा बालुवा हालिराख्नु भएको छ होइन, उहाँले त्यहाँको जिम्मेवारी लिनुभयो। अब हामी चाहिँ यहाँको जिम्मेवारी भनेको दाजुभाइहरूले सब गर्दै जानुभएको छ। फेरि त्यहाँ पनि अब त्यो जलाउने काम नै भइरहेछ, फोहोर मैलाहरू, यो पत्करहरू, यो नकुइने चिजहरूलाई हामी जलाउने। त्यसै गरेर अब पारिपट्टि एकछिन पछाडि हामी पारिपट्टि जान्छौँ, यो अलिक अगाडि बढाइसकेपछि होइन। त्यसरी हामीले मितव्ययताको हिसाबले होइन, सहभागिताको हिसाबले, मेलमिलाप हिसाबले होइन, श्रमले यस्तोसँग मिलाउँदो रहेछ कि सबैजनालाई भावना यस्तोसँग जोड्दो रहेछ कि भावना एकदमै होइन, फ्रेन्डसिप यस्तो बनाउँदो रहेछ कि न बालक भन्छ यसले, न युवा भन्छ, जेनजी होइन, जेनजेड भन्छ नि होइन, न जेनजेड भन्छ, न वृद्ध भन्छ। हेर्नु न त्यहाँ 70 वर्षको आमा पनि आउनुभएको छ क्या, 75 वर्षको आमा पनि आउनुभएको छ। भनेपछि बच्चा यहाँ 7-8 वर्षको पनि देख्नुभएकै हो तपाईँले होइन, गत हप्ताहरूमा होइन। भनेपछि भावना त जोडिँदो रहेछ नि त होइन, श्रम गर्नुपर्छ भन्ने त त्यो चाहिँ एक किसिमको होइन संस्कृति होइन, प्रकृतिलाई संस्कृतिले जोडो, संस्कृतिलाई फेरि प्रविधिले अलिकति टेक्नोलोजीतिर गयो क्या। यो चाहिँ अलिक सरल ढङ्गले जाउँ न सबैजना मिलेर भन्ने कुरा चाहिँ यसले चाहिँ कम्बिनेसन क्या, तिनवटाको कम्बिनेसनबाट समृद्धि र समृद्धि हुनको लागि यो सबै थोक यी तिनै कुराको चाहिँ आवश्यक छ। दर्शन, यसलाई दर्शन भन्दा पनि हुन्छ होइन, हर्कपात भनेको नै एउटा दर्शन हो होइन, यसलाई चाहिँ दर्शनले चिन्छौँ हामी चाहिँ।
सर, यसरी नै भनिरहँदाखेरि म थोरै केही कुराहरू फेरि तपाईँमा जोड्न चाहेँ।
हजुर भन्नुहोस्।
योभन्दा केही दिन अगाडि मेयर हर्क साङपाङ राईज्यू अहिले काठमाडौँ पुग्नु भएको थियो होइन?
हजुर हजुर।
उहाँ काठमाडौँ पुगिसकेपछि पनि उहाँले केही आफ्नो भनाइहरू राखिसक्नु भएको छ कि यो देशको प्रधानमन्त्री चाहिँ 1 2 3 मै बन्छु भन्ने हिसाबले उहाँले बोल्नु भएको छ। के उहाँ सत्य हो? के लाग्छ तपाईँको विचारमा?
अब उहाँको आफ्नो भिजन छ, मिसन छ, दर्शन छ होइन। उहाँ कन्फिडेन्ट हुनुहुन्छ। के का बारेमा कन्फिडेन्ट हुनुहुन्छ भने उहाँले भ्रष्टाचार गर्नुहुन्न र भ्रष्टाचार गर्ने दिनु पनि हुन्न होइन। र त्यसमा उहाँले सिर्जना गरेका जति पनि कुराहरू छन् नि, तपाईँलाई अलिकति ब्याकग्राउन्डमा राख्ने ल अलिकति है। म धरानमा उहाँले काम गरेर देखाइसक्नु भएको मेयर हो नि त, मेयर एज अ मेयर हुँदाखेरि होइन, हिजोका दिनमा होइन, उहाँले 42 किलोमिटर भनेको सानचिने कुरा थियो। कति समयमा भन्नु त, 2-4 महिनाको समयमा 42 किलोमिटरबाट त्यस्तो पहाडबाट तपाईँको त्यस्तो भिरबाट जहाँ मान्छे नै हिँड्न सकिँदैन त्यस्तोबाट पाइप कत्रो कत्रो पाइप तानेर ल्याउनु भयो। मोटाइ कत्रो त्यो पाइपको तपाईँहरूले देखेको भिडियोमा, त्यसको व्याख्या नगरौँ होइन। त्यस्तो पाइप ल्याएर चाहिँ वर्ल्ड रेकर्ड राख्न सक्ने व्यक्ति हो नि त। वर्ल्डमा रेकर्ड कसैले राखेको छ श्रमबाट? अहिले कुनै पनि देशकोले राखेको छ भने भनिदिनुहोस्, वर्ल्ड रेकर्डै हुँदैन अरूले राखेको भए। उहाँ नम्बर 1 हो नि त वर्ल्ड रेकर्ड राख्ने। तपाईँले जोड्दैछु है, अलिकति सुन्नु होला, टाइम दिन्छु। भनेपछि उहाँले त्यति मात्रै गर्नु भएन, धराएको जनतालाई पानी मात्रै खुवाउनु भएन नि त। उहाँले त अरू के के गर्नुभयो तपाईँलाई थाहै छ। साबुन फ्याक्ट्री खोल्नुभएको छ, औद्योगिकरण ल्याउनु भयो नि, अर्को बेसार फ्याक्ट्री खोल्नुभएको छ। अन्य फ्याक्ट्री खोल्न दिएनन् क्या त उहाँलाई। उहाँले काम त कति गर्नुहुन्छ त साध्य छैन होइन। उहाँको भिजन त कति हो कति, मान्छे सिम्पल सरल देखिनुहुन्छ, तर उहाँको चाहिँ बौद्धिक क्षमता र चेतना चाहिँ मैले चाहिँ साइन्टिस्टै लाग्यो क्या, उहाँको साइन्टिस्टै हुनुहुन्छ, एक किसिमको साइन्टिस्ट छ। अब किनभने पढिरहनु पर्दैन, साइन्टिस्ट भनेको व्यवहारमा उतार्छ, जुन चिजहरू चाहिँ व्यवहारमा उतारिन्छन् र त्यो प्रत्यक्ष जनताले त्यसलाई चाहिँ छुन पाउँछ, देख्न पाउँछ, त्यो भावना फिलिङ गर्न पाउँछ होइन। जस्तै धरानको जनताले पानी खान पायो नि, त्यो भावना कस्तो भयो उहाँलाई होइन, उहाँको कोकाकुल जनतालाई पानी खुवाउनु भयो नि त, त्यो विकास थियो नि त। अब तपाईँलाई जोड्छु म, उहाँ जस्तो मान्छेले प्रमाणित गरेर देखाइसक्नु भएको छ भने अब देशले उहाँलाई प्रधानमन्त्री नबनाएर कसलाई बनाउँछ त? बनाउने कसलाई? जनताले कसलाई बनाउने भन्नु न ल। विकल्प छ त? विकल्पहरू थिए नि त होइन। ती विकल्पहरू व्याख्या नगर्नु मैले त्यो धेरै जान्छ होइन। त्यसको कुनै दिन तपाईँले समय दिनुभयो भने, इन्भाइट गर्नुभयो भने त्यसमा पनि बारेमा नि म व्याख्या गर्छु सबै कुराहरूको होइन। बेला बिस्तारै म त्यो भनौँला होइन। ती कुरालाई नजाउँ, कसैको टिप्पणी नगरौँ। गरेको त कसैले छैन नि त, गर्नेवाला पनि कोही पनि होइन क्या। सबै स्टन्टबाजी होइन, प्रोपोगान्डा खडा गर्ने होइन, घुसपेट होइन, ती कुराहरूलाई अहिले ननिकालौँ। कहाँ के के छ नि। अब उहाँ जस्तो एउटा दर्शन बोकेर हिँड्नुभएको, उहाँकै दर्शनमा हामी लागिरहेका छौँ होइन। हामी त घरमा काम नभएर त आएको त होइन नि त, किन उहाँको दर्शन मन परेर देशलाई बनाउनु पर्छ भनेदेखि चाहिँ उहाँकै भिजन रहेछ भन्ने कुरो लागेर हामी आइएको हो नि त। कति काम छोडेर आइएको छ नि त होइन, कति व्यस्तता बास पनि हामी आइयो। भनेपछि उहाँले उहाँ काठमाडौँ गएर जुन कुरा गर्नुभयो नि, त्यसलाई मैले अलिकति घुमाएर लामो पृष्ठभूमि बाँधेर भनेको, उहाँलाई कन्फिडेन्ट यति छ कि म नभएसम्म देश बन्दैन, भोलि देश चाहिँ विदेशीहरूको हातमा जान सक्ने सम्भावना छ। त्यो गयो भने म यो देशमा कुनै देशको झन्डा फरफराइरहेको र कुनै देशले बुट बजारिरहेको चाहिँ म देख्न सक्दिनँ। मेरो हृदयले त्यो चाहिँ होइन महसुस गर्न नसकोस्, फिलिङ गर्न नसकोस् र मेरो आँखाले देख्न नसकोस् भनेर उहाँले आँसु पनि झार्नुभएको छ। हो किन भन्नु त? त्यस्तो नेता हो नि त, देशप्रेमी नेता हो क्या होइन। उहाँ जस्तो नेता अब एक युग युगमा एउटा एउटाको उदय हुन्छ क्या। कुनै समयमा जङ्गाबहादुरको युग भएको थियो, त्यस पछाडि पृथ्वीनारायण शाह आएलन् होइन, त्यो अर्कै, त्यस पछाडि युग युगमा एउटा एउटा नेता आउँछ क्या, धेरै आउँदैन। त्यो बेलामा चाहिँ चुनौती र होइन अवसर दुइटै भएर आउँछ। चुनौतीले जित्न खोज्छ होइन, तर चुनौतीलाई चिरेर उहाँ अगाडि बढ्नुभएको छ। म मन्त्री हुन्छु, एक हुन्छु, दुई हुन्छु, तिन हुन्छु भन्नुभएको छ नि, त्यो चाहिँ उहाँले भित्रबाट भन्नुभएको हो। अब जनताले साथ दिनुपर्छ, जनता साथ दिनुपर्छ। यस कुरामा चाहिँ म के भन्छु भने माटोलाई माया गरौँ, माटोमै जन्मेको हामी, माटोले नै हाम्रो सबै कुराहरू दिन्छ होइन। माटोमै यति शक्ति छ कि मातृभूमि भनेको माटो हो नि त। यस कुरालाई हामी चिनौँ। उहाँले भनेको कुरालाई चाहिँ हामीले यसलाई चाहिँ हामीले के गरौँ त भन्दाखेरि रिजल्टमा परिणत गरौँ होइन, व्यवहारमा उतारौँ, उहाँलाई प्रधानमन्त्री बनाऊँ, अनि मात्रै देशको हित हुन्छ।
भनिरहँदाखेरि अबको विकल्प के मेयर हर्क साम्पाङ राई हो त म प्रधानमन्त्री बन्नलाई अरू हुनुहुन्न र?
प्रधानमन्त्री बन्न त तपाईँको अब जो पनि छ नि, अब हिजो अस्ति हेर्नु न, अब त्यत्रो जेनजी भाइ बिनाहरूको रगतमा होइन, जेनजी भाइहरू शहीद भए, जेनजी भाइहरूको अब कतिजना त अब होइन ज्यान अर्पण गरे होइन, यही विकास भएन भनेर सारा कुराहरू भ्रष्टाचार देशमा मौलायो, कुनै पनि कुराहरू भएन, केही पनि भएन, हाम्रो देश गरिबताले चाहिँ एकदमै होइन एकदमै डुब्यो भनेर त्यो कुरा गर्दा अहिले जेनजीको होइन उसमा भावनामा खेलेर कस्ता कस्ता सरकारमा गए होइन, सबै टिपेर ल्याएर राख्यो नि त। गरे त कसैले गरेको छैन नि त होइन। कसैको उद्देश्य थियो मन्त्री हुने होइन, मन्त्री भयो सकियो। अब कसैको के थियो त्यो उनीहरूको आफ्नो पुरानो पुरानो भयो होइन, सबै त्यहाँ घुसपेट सारा कुराहरू छ। ती कुराहरूले गर्दाखेरि अब विकल्प भनेको ती विकल्प भन्ने शक्ति भनेको नाटक। र तिनीहरूले भन्नु एउटा कुरा भन्छु ल तपाईँलाई म, पुराना नेताहरू पुराना पार्टीहरू त्यति चनाख थिएनन् क्या, कमै पढेका थिए। उनीहरूले भ्रष्टाचार गरे पनि अलिकति बुद्धि पुऱ्याएर गर्दैन थिए क्या, सिधासिधी गर्थे, थोरै पनि गरे त्यतिखेर, गर्न त भ्याङ्खरै गरे र पनि थोरै गरे। अहिलेको नयाँ जुन विकल्प भनेर आएको छ नि, यो विदेशको सारा टेक्निक सिकेर नेपालको टेक्निक सिकेर सारा सम्पूर्ण कुरा हाइज्याक गर्न सक्ने हिसाबले आएका छन् क्या यिनीहरू, जनतालाई उल्लु बनाएर। यिनीहरूले झन् देशलाई त लास्टै खतम बनाउने अवस्थामा पुऱ्याउँछन्। हेरिराख्नु, यति लेखेर राख्नुहोस्, यिनीहरूले देशलाई अप्ठ्यारो स्थिति एक दिन पुऱ्याउँछन्, तपाईँ हामीले दुःख पाउने दिन आउँछन् यदि हर्क साम्पाङले नजितेकन। त्यसैले अहिले सतर्क हौँ। सम्पूर्ण आह्वान गर्न चाहन्छु देशवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, अहिलेको जुन हाम्रो माहौल छ, फागुन 21 गते चुनाव हुन गइरहेको छ, यसलाई हामीले चाहिँ एकदमै एकदमै मनन गरौँ, एकदमै बुझौँ र माटोलाई माया गरौँ र भोट चाहिँ हर्क साम्पाङलाई दिउँ। किन एकदम मन्त्री बनाएर उहाँलाई चाहिँ हामीले हेरौँ, उहाँले गर्ने के के गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ त्यसबाट महसुस गरौँ। अनि एउटा कुरा भन्न चाहन्छु म, विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, मैले पनि विदेश धेरै साल बसेर आएको हुनाले म विदेशको सबै कुराहरू मलाई अनुभव छ। अनुभवको आधारले त्यहाँ कति दुःख हुन्छ, पीडा हुन्छ।
होइन, कस्तो कस्तो काम गरिन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा हुनाले विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू जे जति हुनुहुन्छ तपाईँले घरमा भनिदिनु होला, तपाईँले घरमा आमा बुवालाई राम्रोसँग सम्झाउनु होला, बुझाउनु होला। किनभने यो चान्स हो, यो चान्स हामीले गुमायौँ भने तपाईँले पनि दुःख पाउनुहुनेछ, हामी नेपालमा हुने त दुःख पाइ नै पायौँ, भोलि देश कता के हुने हो त्यो पनि एकदमै कठिन अवस्थामा पुग्ने चाहिँ सम्भावना देखिन्छ। एकदम कठिन सम्भावना, जटिल सम्भावना, एकदम प्रबल सम्भावना छ। त्यसले गर्दाखेरि तपाईँ हाम्रो हातमा छ अहिले, होइन? यो अवसरलाई चाहिँ हामीले कहिले पनि नगुमाउँ। हामीले एकदम चिनेर भोट चाहिँ माटोमा झ्याप कि झ्याप हान्नुपर्छ क्या अब, नत्र भने देश अप्ठ्यारोमा पर्छ।
धन्यवाद सर, महत्त्वपूर्ण समयको लागि हजुरलाई।
ल, बोल्ने छोटो समयको अवसर दिनुभयो, तपाईँलाई धन्यवाद छ। पत्रकार महोदयलाई पनि धन्यवाद छ है।
हस्, धन्यवाद।
ल।
10 मिनट बेला यहाँ देखिराख्नु भएको छ, जहाँ तरहरामा पनि यसरी श्रमदान अभियान चलिरहेको छ। हामी यहाँ देख्न सक्छौँ यति बेला यसरी तरहरामा ग्यासहरू यसरी जलाउँदै पनि यहाँनिर यसरी श्रमदान गरिराख्नु भएको छ। हामी यहाँ देख्न सक्छौँ। यति बेला पक्कै पनि तपाईँहरूमाझ यो भिडियो लिएर आउने नै छु। यहाँनिर यसरी श्रमदान गरिराख्नु भएको छ। सर नमस्कार,
नमस्कार हजुर।
आज पनि श्रमदान अभियानमा गरिराख्नु भएको छ होइन, श्रमदान गरिराख्नु भएको छ।
हजुर हजुर।
कति हप्ता भयो आज तरहरामा भइरहेको श्रमदान?
यो हप्ता त कति सातौँ हो कति भयो मलाई पनि त्यति गिन छैन। म 2 हप्ता आएँ जम्मा, अहिले यो दोस्रो हप्ता म चाहिँ आउँदैछु। योभन्दा अगाडि चाहिँ एक हप्ता आएको थिएँ, आज चाहिँ मेरो लागि चाहिँ दोस्रो है।
कस्तो अनुभव भइरहेको छ त अनि दाइ तपाईँलाई आज?
अनुभव त यो हाम्रो अब नगरले गर्नुपर्ने सरसफाइ हो, अब नगरले गर्न सक्दैन। अब हाम्रो श्रम संस्कृति पार्टीको अभियानले चाहिँ अब यो नगरको यो जुन बाटोहरू छ यसलाई चाहिँ सरसफाइ गर्नुपर्छ भन्ने सबैमा जागरुक बनायो भने जनताले गर्नुपर्छ। जनताले गर्दा चाहिँ के भन्दा सरकारको पनि रकमहरू जोगिने भयो।
अनि तपाईँले नगरलाई चाहिँ के भन्न चाहनुहुन्छ त? एउटा जनता भएर चाहिँ यो रोडको यस्तो हालत देख्दाखेरि तपाईँहरूले अब यसलाई चाहिँ सरसफाइ गरिराख्नु भएको छ श्रमदानबाट, नगरलाई चाहिँ के भन्न चाहन्छ? यो चाहिँ नगरको काम होइन र?
हो, नगरले पनि यो चाहिँ जनतालाई यसरी नै सबै कुनै जाति पार्टी धर्म नभनिकन सबै मान्छे नगरवासीहरूलाई चाहिँ आह्वान गरेर कम्तीमा आफ्नो आफ्नो सेक्टर छुट्याइदिएर चाहिँ सरसफाइ गर्ने हो भने यो हरेक समय सफा नै रहिरहन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर यहाँ चाहिँ के भयो भन्दाखेरि अब अहिले श्रम संस्कृति पार्टीले चाहिँ यो अभियान गरेको ठाउँमा अरू नआउने, अब पार्टी हेर्ने, कोही जाति हेर्ने, विभिन्न तरिकाको हेराइले गर्दाखेरि चाहिँ यहाँ अहिले यो अभियानमा पनि मान्छे एकदम थोरै छ। तर नगर भनेको चाहिँ सबै जनताको हो, कुनै पार्टी कुनै जाति कुनै धर्मको होइन। यहाँ चाहिँ हरेक व्यक्तिले आफ्नो सुविधा सम्पन्न सरसफाइ स्वास्थ्य शिक्षा सबै चाहिँ हक अधिकार लाग्छ। त्यो भएको हुनाले हरेक रोडमा चाहिँ हरेक मान्छे हिँड्ने भएको हुनाले यसमा चाहिँ नगरले पनि सबैलाई आह्वान गरेर गरियो भने यहाँ अहिले फोहोर मैला उठाउने ठाउँ फ्याल्ने ठाउँको पनि व्यवस्थापन छैन, गाडीहरू छैन, यहाँ बोकेर बोरा बोरामा यसरी राख्नु परिरहेको छ। अब यो चाहिँ खासमा नगरले पनि एउटा गाडीहरू दिने हो भने सरसफाइ गरेको जति पनि निस्केको फोहोर मैला चाहिँ गाडीमा हालेर अन्य ठाउँमा लगेर फाल्नलाई सजिलो हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ।
यसमा चाहिँ अब श्रम संस्कृति पार्टी उहाँसँग मिल्न नचाहेको कि उहाँहरू चाहिँ श्रम संस्कृति पार्टीसँग मिल्न नचाहेको हो?
यो त सिधै देखिरहेछ नि।
खास चाहिँ
अब यो श्रम संस्कृति पार्टी मिल्न नचाहेको भन्दा पनि उनीहरू नचाहेको देखिन्छ नि। किनभने हामी त काम गरेर अगाडि बढिरहेछौँ भने उहाँहरू आउनु पऱ्यो नि त, नआइज भनेर कसैले रोकेको पनि छैन अहिलेसम्म।
यो खास सरसफाइ भन्ने कुरो त अब श्रम संस्कृति मात्रै पार्टीलाई मात्रै चाहिएको त होइन नि, समग्र नेपाली जनतालाई चाहियो हो नि, होइन र?
होइन होइन, यो त हरेक जनताको चाहिँ यो अधिकार हो, स्वास्थ्य बस्नु, शिक्षा पाउनु, हरेक कुरामा चाहिँ आफ्नो चाहिँ छ। तर पनि यहाँ चाहिँ के हो त, कर उठाउने नगरले, तर के गर्ने त त्यो करलाई चाहिँ सदुपयोग नगरिदिने, जनताको लागि भनेर नगरिदिने, ठुला ठुला महल बिल्डिङ घर बनाउने आयोजनाहरूमा चाहिँ लगानी गरिदिने। तर यहाँ चाहिँ धेरै कुराको कमी कमजोरी छ होइन। जनताले चाहिँ यो हरेक क्षेत्रमा जागरुक भएर यसरी नै आयो भने नगरले नै आफू आउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। जनता यहाँ अझै पनि आउन चाहिरहेको छैन, किनकि यहाँ चाहिँ जाति र पार्टी भनेर अलिकति हेलचक्राइ गरेको है जस्तो लाग्छ।
अनि तपाईँहरूले चाहिँ के यो श्रमदानबाट मात्रै विकास हुन्छ कि यसको विकासका अरू अरू पूर्वाधारहरू पनि तपाईँहरूले के सोच्नु भएको छ?
होइन, श्रमदान मात्रैबाट पनि हुन्छ भन्ने होइन। अब पहिला पहिला आधुनिक युग नहुँदाखेरि एउटा चाहिँ जुन एउटा टेक्निकल होइन प्राविधिक युग नहुँदाखेरि त होइन मान्छेले नै गर्नु पर्थ्यो क्या। 10 जनाले एउटा ढुङ्गा उठाउनु पर्थ्यो, चौतारा जत्रो खाट जत्रो ढुङ्गाहरू उठाएर चाहिँ काम गर्नु पर्थ्यो भने अहिले चाहिँ प्रविधि आएको हुनाले श्रम नगरिकन प्रविधि पनि चल्दैन। जुन चाहिँ प्रविधिलाई चलाउनलाई चाहिँ त्यो विज्ञानको प्रविधिलाई चलाउनलाई मानवको श्रम त चाहियो नि त। एउटा ग्रेडर चलाउने, एउटा डोजर चलाउने, एउटा जेसिबी चलाउने पनि त्यो व्यक्ति श्रम गर्ने मान्छे हो। त्यसले चाहिँ श्रम गर्छ भने त्यो पनि एउटा श्रमिक हो। भएको हुनाले मान्छे पनि चाहियो, प्रविधि पनि चाहियो। श्रम, संस्कृति, प्रविधि तिनटै भनेको चाहिँ एकदम राम्रो यो एजेन्डा हो। यो एजेन्डा भयो भने देशलाई चाहिँ एकदम राम्रो छिटो उत्कृष्ट रूपमा चाहिँ अगाडि बढाउन सक्छ, जसले चाहिँ खर्च कम गराउँछ। खर्च कसरी कम गराउँछ भन्दाखेरि प्रविधि जोडिन्छ, श्रम पनि जोडिन्छ, दुइटा जोडिएपछि चाहिँ के हुन्छ त त्यहाँ चाहिँ काम चाहिँ अझ राम्रो हुन्छ। लगानीमा चाहिँ खालि के हुन्छ त मान्छे उसमा मात्रै प्रविधिमा मात्रै गयो भने पनि प्रविधिले मात्रै पनि गरेर हुँदैन भन्ने चाहिँ हामीलाई लाग्छ। जस्तै यहाँ अहिले बाटो सफा गर्नु पऱ्यो, अब प्रविधि के ल्याउने त यहाँ हाम्रो नेपालमा त कुनै पनि प्रविधिको विकास भएको छैन। झाडु र बेल्चा भन्दा हँसिया र कोदालो भन्दा त अरू प्रविधि नै छैन। अब विदेशबाट ल्याउनु पर्छ, सफा गर्नु पऱ्यो भने त्यो कति अरब लाग्छ कि कति करोड लाग्छ त्यो प्रविधिको। अब त्यो भएको कारणले यहाँ चाहिँ अहिले हाम्रो श्रमकै ठुलो महत्त्व छ। प्रविधि त आउनै बाँकी छ। यही श्रमबाट चाहिँ हामीले प्रविधिको उत्पादन गर्ने, प्रविधिबाट अलिकति डबल त्रिबल श्रम कम्ती लाग्ने हिसाबले काम गर्न चाहिँ सकिन्छ।
हुन्छ, अन्त्यमा तपाईँको परिचय दिनुहोस् न र नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ बसन्त राई हो, म इटहरी 4 हो। म चाहिँ हाल यहाँ इटहरी 4मै बस्छु।
तपाईँ के अहिले यो राजनीतिकको जुन हाम्रो यो श्रम संस्कृति पार्टीमा चाहिँ केही सदस्य हुनुहुन्छ कि के कुनै पदमा हुनुहुन्छ हुन्न?
म अहिले हाल चाहिँ यो इटहरी नगर कमिटीको चाहिँ साधारण सदस्यमा छु। सदस्यता अस्ति भर्खरै मात्रै गठन भएकोमा म चाहिँ प्रवेश गरेको छु। अब योभन्दा अगाडि चाहिँ म विभिन्न अब भन्दा पनि एउटा पार्टीमा थिएँ, त्यो पार्टीको नाम लिन्न म। त्यो पार्टीबाट चाहिँ अघाएर एकदम उनीहरूको चाहिँ उयो हेलचाक्राइ देशप्रतिको चाहिँ जनताप्रतिको एकदम चाहिँ लापरवाहीले गर्दाखेरि देश कहाँ पुग्यो के भयो, यो एकदमै शोचनीय कुरा छ। त्यो भएर अब बिना भ्रष्टाचारको भ्रष्टाचार रहित नेता चाहिँ हामीले छानेर अब आएको यहाँ। अहिलेसम्मको जति अगाडि थियो यिनीहरू कलङ्क भइरहेछन्। त्यो भएको हुनाले यो पार्टीमा चाहिँ हामीले अहिले तनमन ध्यान दिएका छौँ। अब भोलि हुने कुरा के हुन्छ त्यो भविष्यले बताउने कुरा हो होइन। अब भविष्यमा हेर्दै जाउँ यसको नतिजा के हुन्छ। तर तत्कालको लागि चाहिँ हर्क साम्पाङको श्रम संस्कृति पार्टी नै एकदम उत्तम हो जनताको लागि। जसले श्रम गर्छ, जसले पसिना बगाउँछ, जसले चाहिँ संस्कृति मान्छ, त्यो चाहिँ एकदम यो पार्टीको लागि चाहिँ त्यो व्यक्ति असल व्यक्ति हुनेछ।
हस्, धन्यवाद।
धन्यवाद। हस्,
म यसरी भनिरहँदा म थोरै कुरा जोड्न चाहेँ। जुन अहिले मेयर हर्क साम्पाङ राईज्यू योभन्दा केही समय अगाडि काठमाडौँ पुग्नु भएको थियो होइन, काठमाडौँ पुगिरहँदाखेरि उहाँले आफैले पनि भनिराख्नु भएको छ कि 1 2 3 यो देशको प्रधानमन्त्री म आफै बन्छु भन्नुभएको छ होइन।
हजुर हजुर।
अहिलेको समयमा उहाँको कुराले तपाईँले कसरी लिइराख्नु भएको छ?
मलाई चाहिँ यस्तो लाग्छ, अहिलेका जनता पनि निकै चलाक छन् क्या। अगाडि चाहिँ अरू अरू पार्टीको पछि लागेको पनि देखिन्छ हुलमुलमा होइन। हर्क साम्पाङको हेऱ्यो हर्क साम्पाङकोमै देखिन्छ, रवि लामिछानेकोमा हेऱ्यो उतै देखिन्छ, एमालेकोमा हेऱ्यो त्यतै देखिन्छ। जनता त देखिन्छ हुल त होइन, तर जनताहरू के भन्दो रहेछ भनेर बुझ्न गएको पनि हुन सक्छन्। तर भोट भन्ने कुरो चाहिँ जहाँ चाहिँ भोट बुथमा पुगेपछि उसको मनले के सोच्छ होइन, त्यो बेला चाहिँ उसले दिने मतको चाहिँ ठुलो निर्णय हुनेछ। जुन निर्णय चाहिँ भोटिङको टाइममा एउटा हेर्दाखेरि मलाई आशा लागेको कुरा चाहिँ के छ भने, हर्क साम्पाङले जब धरानमा चाहिँ मेयरको उम्मेदवारी दिँदाखेरि उहाँ दुईचोटि अगाडि पनि भिड्नु भएको भएन, तर लास्टमा पनि उहाँले चाहिँ एक्लै एक्लै माइक बोकेर टेम्पूमा कुद्दाखेरि उहाँलाई सपोर्ट दिने त कोही पनि थिएन। तर पनि जनताले सुटुक्क भोट दिएको देख्दा चाहिँ त्यो भोट त निर्णायक भयो नि त। उहाँले मेयर जित्नुभयो भनेपछि जनता पछाडि उर्लिराख्नु पनि आवश्यकता रहेनछ है। सचेत जनताले सचेत नागरिकको चाहिँ नेतालाई चुनेर सचेत नेता चाहिँ उहाँले चिनेर भोट दिनुभयो भने चाहिँ जित्दैन भन्नु नसकिने रहेछ भन्ने एउटा उदाहरण चाहिँ यो हो। र अहिले त अझ उहाँको पछि चाहिँ अब समर्थक भएर हिँड्ने नै धेरै सङ्ख्या नि बनिसकेको छ। तर सबैले भोट दिनुहुन्छ दिनुहुन्न त्यो चाहिँ भन्न सकिएन। तर पनि आशा चाहिँ त्यहाँ लाग्छ मलाई चाहिँ है, किनभने सुटुक्क भोट दिनु पाउँछ नि त। यो कसैको चाहिँ उसमा हक अधिकारमा पर्दैन, आफ्नो व्यक्तिगत हक भएको हुनाले।
हर्क साम्पाङलाई मन बाहिरबाट हेर्दाखेरि मन नपराए जस्तो गरे पनि भित्रभित्र मन पराउनेको सङ्ख्या धेरै छ। त्यो भएको हुनाले यो चुनावमा धेरै आशा छ। अब 100% त म भन्दिनँ होइन, 1 बन्छ, 2 बन्छ, 3 बन्छ भन्नुभयो उहाँले। उहाँको एकदम यो चाहिँ एउटा आत्मविश्वासलाई म कदर गर्छु, बन्नुपर्छ हामी पनि भन्छौँ। तर पनि के हो भन्दाखेरि चाहिँ आशा चाहिँ त्यहाँ छ। अब हामीले चुनावमा अब भोट यसले दिएला उसले दिएला भन्दा पनि जनताको सुटुक्क मतले चाहिँ काहीँ न काहीँ जित्नुहुन्छ कि भन्ने चाहिँ एउटा पूर्ण विश्वास हामीलाई लाग्छ।
विश्वास राख्नुभएको छ अहिलेको समयमा होइन।
हजुर,
धन्यवाद सर, महत्त्वपूर्ण समयको लागि हामी फेरि फेरि जोडिरहनेछौँ है त। ल दर्शक यति बेला यहाँ देखिरहनु भएको छ जहाँ तरहरामा यो श्रमदान यसरी चलिरहेको छ।
हस् धन्यवाद।
हामी प्रत्यक्ष रूपमा यति बेला देखिरहेको छौँ।
हुन्छ। त्यस कारणले गर्दाखेरि अब श्रम संस्कृति पार्टी भनेको त तपाईँको यहाँ हाम्रो तरहराको यो इटहरीले चाहिँ, इटहरीको भनौँ तरहरा होइन, समग्र यो इटहरीको माध्यमबाट हामी सबै भेला भइरहेका छौँ। यहाँनिर 12औँ यो हप्तामा पुगिरहेको छ, गइरहेको छ, कला लगातार गइरहेको छ, हामीले चाहिँ गरिरहेका छौँ। यो श्रम संस्कृति नामैमा आफै एउटा श्रम संस्कृति, एउटा श्रम गर्नुपर्छ, संस्कृति हामीले निभाउनुपर्छ, जोगाउनुपर्छ भन्ने उद्देश्य बोकेको पार्टी भएको हुनाले श्रम अभियानमै नै हामी जुटेर बसेर जुटिरहेका छौँ अहिलेसम्म।
अहिले तपाईँको यो सुनसरी इटहरीको विशेष त 20वटा वडाहरू चाहिँ निर्वाचनमा होमिने अवस्था छ।
हजुर हजुर
यो नोमिनेसन तपाईँको अथवा प्रत्यक्ष रूपमा उम्मेदवारी पनि विभिन्न क्षेत्रबाट उठाउने क्रम यही माघको 6 गतेभित्र छ।
हजुर हजुर
श्रम संस्कृति पार्टीको इटहरीमा पछिल्लो समयमा धेरै राजनीतिक दलहरू पुरानो जग ओगटेको इटहरी हो भने तपाईँहरू नयाँ पार्टीले चाहिँ यो जगलाई, यो किल्लालाई तोड्नको लागि कस्ता खालको अभ्यास छ?
हजुर।
पार्टीको भित्रको कुराहरू चाहिँ के भइरहेको छ?
अब यो पुरानो पार्टीहरूलाई अहिलेको अवस्थामा हेर्दाखेरि पुरानो पार्टीले केही काम गर्न नसकेकोले त्यसको उसमा आएको हो यो पार्टी भनेको, नभए सिर्जना नै हुने थिएन। अब श्रम संस्कृति पार्टी कसरी उत्पन्न भयो भन्दाखेरि त अब यो पुराना पार्टीहरूले राम्रो काम गरेनन्, उनीहरूले देशलाई सही बाटोमा लान सकेनन् भन्ने हिसाबले चाहिँ पार्टी अहिले आएको हो, यो उदाएको हो। र यो अहिले अब बिस्तारै बिस्तारै हामीले यो श्रमलाई पनि हामीले बिस्तारै यसलाई परिमार्जित गर्दै लैजानुपर्ने स्थिति छ र सबैलाई एकताबद्ध बनाउने अभियानको रूपमा यसलाई हामीले लिएको छौँ र सबैजना आइरहनु भएको छ। आफ्नो आफ्नो क्षेत्रबाट यसमा लाग्नुपर्छ भनेर आउनुभएको छ स्वक्षेत्रबाट।
ठ्याक्कै म तपाईँको प्रश्नको उत्तर मैले पाएँ जस्तो छैन।
हजुर हजुर
तपाईँहरूले श्रम संस्कृति पार्टीले यो पछिल्लो अभ्यासमा इटहरीमा मेन त तपाईँको विशेष त कम्युनिस्टको एउटा चाहिँ गण हो।
हजुर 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 हजुर
पछिल्लो समयमा अलिकति केही काङ्ग्रेसले पनि यो सत्ता शक्ति हात पार्यो इटहरी विषयवटाभित्र भने अहिले पछिल्लो समय तपाईँहरूको नयाँ पार्टी जल्दो बल्दो संस्कृति पार्टी पूर्वमा उठाउँदै गरेको पार्टीले यो विषयवटाको नेतृत्व चाहिँ चयन गर्न सक्छ कि सक्दैन?
हजुर हजुर हजुर।
हामीले यो जनतालाई, नेपाली जनता अथवा सुनसरी जिल्ला इटहरीले त्यस्तो खालको क्याबिनेट पाउँछ कि पाउँदैन, के छ?
यो चयन चाहिँ गर्नुपर्ने हो, किनभने यो अवश्य पनि पाउँछ। किनभनेदेखि अब अहिले देशले यो कुरालाई नै अब अहिले मनन गरिराखेको छ जनताहरूले। अब श्रम संस्कृति पार्टी अगाडि आउनुपर्छ भनेर भनिरहेको छ होइन। अब सबै पार्टीले पनि आफ्नो चुनावमा होमिसकेको अवस्था छ, यहाँनिर चाहिँ सबै प्रक्रिया मिलाइसकेको अवस्था छ। त्यसो हुँदाखेरि अगाडि बढ्छ नै, यो अगाडि बढ्छ र अगाडि आउँछ नै। यो माहौलले पनि तपाईँले आज हेरिरहनु भएको छ। यहाँ चाहिँ आज भन्दा पनि यो विगत अघिल्लो हप्ताहरूमा धेरै मानिसहरूको चहलपहल थियो, धेरै नै थियो होइन। अब बिस्तारै अहिलेको यो बिस्तारै के अरे तपाईँको बिस्तारै आउने, अर्को हप्तामा आउने, फेरि अहिले यो हप्तामा नआउने, त्यस्तो खालको अहिले समयको उसले गर्दाखेरि पनि भइरहेको कारणले। तर अब आज चाहिँ धेरै मानिसहरू पनि आज आउनुभएको छ होइन, त्यसरी भइरहेको छ र अवश्य पनि यहाँबाट राम्रै नै आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
यो संस्कृति पार्टी केही दिन अगाडि, केही हप्ता अगाडि तपाईँहरूको इटहरी समिति पनि गठन भएको अवस्थामा देखिन्छ।
हजुर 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 नमस्कार।
सबै वडाहरू के छ? तपाईँहरूको समिति संरचनाहरू सबै तयार भइसकेको अवस्था छ कि छैन? पूर्ण रूपमा तपाईँको
अहिले तयार भइसकेको अवस्था हो, तयार भइसकेको अवस्था हो र चलायमान पनि भइरहेको छ।
र एकअर्कामा आपसमा भेटघाट हुने कुराहरू हुने पनि भइरहेको छ। अब यो निरन्तर हुँदै जान्छ, अझ राम्रो हुँदै जान्छ।
इटहरीको बासिन्दालाई तपाईँहरूले यो भिडियो हेर्दै गरे सामाजिक सञ्जालमा हेरिराख्नुभएका देश तथा स्वदेशमा बस्ने नेपालीहरूलाई अन्तिममा तपाईँको भनाइ के छ?
हजुर, म के भन्न चाहन्छु भने तपाईँहरू पनि यस अभियानमा जोडिनुहोस् र पार्टीले के गर्दैछ होइन, अब पार्टी कुन सच्चा हो, कुन राम्रो, कुन नराम्रो भनेर तपाईँहरू लाग्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्। किनभने भोगिआएको कुरा हो, अहिले बुझिरहेका छन् कतिपय अब होइन। त्यसले गर्दा तपाईँहरूले पनि यो श्रम संस्कृति पार्टीलाई मा आबद्ध भएर यो श्रममा यसरी आएर देशलाई अगाडि बढाउन सक्नुपर्छ भन्ने का साथ तपाईँहरू अगाडि आउनुहोस् भन्न म चाहन्छु। यहाँ क्षेत्रका देश विदेशमा रहनुहरूले पनि धेरैले नै माया गरिराख्नु भएको छ पार्टीलाई, धेरैले नै हौसला दिइराख्नु भएको छ। अझ उहाँहरूको थप हौसलाको सहयोग छ। र तपाईँहरूको यो मिडियातर्फ पनि म भन्न चाहन्छु, अब आउँदो यो चुनावलाई टार्गेट बनाएर सबैले यहाँका इटारीवासीहरू सबै दाजुभाइ दिदीबहिनीहरू सबै आउनुहोस् र माटोमा भोट हाल्नुहोस् भन्न म चाहन्छु।
हस्, धन्यवाद।